प्रस्तावित प्रधान न्यायाधीश मनोज शर्माको संसदीय सुनवाई फास्ट ट्र्याकमा गर्न खोजिएपछि विपक्षी दलले विमति जनाएका छन्। उनीहरूले परम्परा विपरीत कार्य योजना र उजुरी अध्ययन समेत नगरी बहुमतबाट अनुमोदन गर्ने नियत सत्तापक्षको देखिएको भन्दै विमति जनाएका हुन्। मंगलबार बसेको सुनवाई विशेष समितिको बैठकमा विपक्षी दलका सदस्यहरूले समय माग गरेका छन्। एमाले संसदीय दलको उपनेता समेत रहेकी सुनवाई समितिकी सदस्य पद्मा अर्यालले उजुरी अध्ययन समेत नगरी हतार हतारमा सुनवाई गर्न खोजिएकोमा आपत्ति जनाएकी छन्। बैठकमा नेकपाका नेता वर्षमान पुनले निर्णय पहिले नै थाहा भएकोले प्रक्रिया पूरा गरेर जान सुझाव दिएका छन्। उनले अध्ययन गर्न समय लिन पनि सुझाव दिएका छन्। यद्यपि सरकार र सत्ता पक्षको नियत प्रष्ट रहेकोले त्यसमा आफूहरू बाधक नरहेको बताएका छन्। उनले एकै दिनमा नीति कार्यक्रम सकिएको प्रसङ्ग निकाल्दै 6 वर्ष प्रधान न्यायाधीशले गर्ने कामको कार्ययोजना हेर्नुपर्ने बताएका छन्।